हजुर
चुन्छ, यता उता सारी हिँड्नुपर्छ। अब अहिले हामीले हेर्नुहोस् न, हाम्रो यो वर्ल्ड पपुलेसन डेको यो प्रोग्राम चलिरहेको छ होइन, यो उयसहरू हामीले फ्यामिली प्लानिङको यो मेथडहरू पनि डिस्प्ले गर्नु राम्रोसँग सकेको छैनौँ।
हजुर हजुर।
भिजिहाल्छ डल्लै पानी चुन्छ टिनहरू।
यस्तो अवस्था भइरहेको छ र।
हजुर, अति नै छ नि। खासमा यो माथिल्लो तला चाहिँ सेकेन्ड एएनएमको क्वार्टर हो, यहाँ छ।
हजुर हजुर
अब तल चाहिँ किनेको, तल त हामी बस्नै सक्दैनौँ नि, पर्दा त जलाइदिएको थियो बाहिरबाट क्या।
हजुर
अब ताला त बन्द हुन्छ होइन, पर्दामा आगो लगाइदिएको थियो, ऐना तोडेर। अन्त हामीले यसरी यहाँ माथि बसेर काम गर्दै हुन्थ्यो, तल कति बेला आएर पल्टिन्छ पल्टिन्छ सकिँदैन।
ए
यो बाहिरतिर अस्ति फर्स्ट एएनएम र सेकेन्ड एएनएमहरूलाई दुईजनाले सफा गरिदिनु गभर्मेन्टबाट गर्नु पनि दिँदैन।
ए लिँदैन।
अब यस्तो यो कोरोनाको डरले अब मान्छे डराइरहेको हुन्छ, यहाँ सेन्टर आएर चाहिँ सफा गरिदिनु पाएन मान्छे कि।
गरिदिने।
अन्त अति नै भयो बहिनी भनेर चाहिँ हामी दुईजनाले सफा गरिदिएको।
ए हजुर। त्यो त होइन, माथि त्यो अब यो चाहिँ रिपोर्टको लागि चाहिँ नि अलिकति रिपोर्ट चाहिँ लगेर माथि चाहिँ कलेक्ट गरिहालौँ भनेर नि।
अति नै भन्दा अति नै छ नि।
अब यो त हेर्नुहोस्, अब यहाँ त हाम्रो के छ भने नि, यो चाहिँ अब हाम्रो यो चारवटा एरियाको मेरुदण्डै हो नि त, हो कि भन्नुहोस् त? कमान एरियामा यसले नै त कभर गरिरहेको छ। अब यो यस्तो हालतमा हुँदाखेरि त कहाँ हुन्छ त, हुँदैन नि।
अन्त अस्ति नै हाम्रो यहाँ अहिले जानुभयो वडा साहेब गुरुङ सर आउनुभएको थियो, यसो हेरेर कलर त गर्नु नि हौ भन्नुभयो।
हजुर हजुर
अब कलर कसले गरिदिने, जत्तै नै पानी चुन्छ, सबै पानी चुन्छ।
हजुर
अन्त यो भित्ताहरू नि राम्रोसँगले हामीले कुचो लगाउनु पनि सक्दैनौँ, बुरुरु झर्छ।
हजुर हजुर
अलिक राम्रो भए त हामीले जसो तसो म्याटहरू किनेर पनि गर्छौँ नि त होइन।
हजुर।
अब यस्तो छ कसरी गर्छौँ, हेर्नुहोस् न, टक्क पानी चुन्छ कि कति हेर्नुहोस् न।
यस्तो हालतमा
तपाईँहरू खुद गएर भिजिदिनुहोस् ल भनेको छ ए राम्रोसँगले बताइदिनुहोस् न ल, अति नै रहेछ, स्टाफहरू बस्नु नै नसक्ने अवस्था रहेछ भनेको।
हामी त भोलि जाँदैछौँ नि। हजुर हजुर हुन्छ छ है। विष्णु।